प्रभु शाहज्यूसँग 19 वर्षको त्यो दुश्मनी बिर्सेर चाहिँ उपेन्द्र यादवज्यू प्रभु शाहज्यू एकै ठाउँ उभिनु भएको छ।
त्यो त राम्रो कुरा हो नि,
यो के स्वार्थको लागि कि जनताको लागि?
होइन?
हिजोसम्म एकअर्काको अनुहार नै हेर्न नसक्ने आज चाहिँ एकै ठाउँमा आउनु भएको छ, यसले जनतामा के सन्देश जान्छ त?
धेरै सकारात्मक।
यो नेताहरूको स्वार्थको लागि?
तपाईँ कहिलेसम्म मान्नुहुन्छ? तपाईँ कहिलेसम्म मान्नुहुन्छ?
तपाईँ प्रश्न जवाब दिनुहोस्। सडकमा जसरी आन्दोलनको क्रममा चाहिँ विभिन्न जनताहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो र नेताहरू सत्तासम्म पुग्नुभयो, त्यो अहिले त्यो जनताहरूको अवस्था कस्तो छ त? त्यो रोडमा सङ्घर्ष गरेको, सडकमा सङ्घर्ष गरेको जनताहरूको हिजोको दिनमा हात्ती छाप चप्पल पड्काएर हिँड्ने नेताजीहरू अहिले करोडको गाडीमा घुम्दैछ, तर जनताको अवस्था जिउका त्यो चाहिँ यो जनताको लागि नेताहरू लड्दा
त्यो
एउटा सुन्नुहोस्, हाथी
लड्दै आफू कसरी धनी भइहाल्छ? त्यो मधेसी जनताहरूको अवस्था कस्तो छ, त्यो सामुदायिक अवस्था कस्तो छ त हेर्नु भएको छ?
थाहा छ मलाई, थाहा छ।
जसरी विगतमा पनि पटक पटक मोर्चाहरू बनाइयो, तर त्यो मोर्चाहरू किन टिक्न सकेन त?
होइन, विगतमा पनि बने, भविष्यमा पनि बन्ने छन् मोर्चाहरू।
आफूलाई मधेसको विकल्पको नेताको रूपमा प्रस्तुत गर्नुभयो, के साँच्चीकै यी राजनीतिक दलहरूसँग तपाईँको विचारधारा मिल्छ त कि फेरि यो अब कति दिनसम्म टिक्छ भनेर पनि अन्यल छ नि त?
रुबी ठाकुरलाई कसले चिनेको थियो? यस्ता यस्ता ठाकुरलाई कसले चिनेको थियो?
यो मोर्चा साँच्चीकै जनताहरूको हितको लागि हुनेछ कि नेताहरूको अस्तित्व जोगाउनलाई? विगतको मोर्चाहरू असफल हुनुको कारण के होला त? तपाईँहरूको अवस्था परिवर्तन भयो, तर जनताको अवस्था कस्तो छ यहाँहरूलाई थाहा छ?
होइन, आकाश गर्यो।
यो सरकारको त 100 दिन जति भएको छ, तर हिजोसम्म तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, तपाईँहरूले के गर्नुभयो त?
सुन्नुहोस् न,
विगतको मोर्चाहरू असफल हुनुको कारण के होला त? नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 मा म आदित्य अजय। दर्शकबिन्द, यहाँहरूलाई जानकारी गरौँ, मधेसको राजनीतिकमा आज फेरि एउटा नयाँ मोर्चाको घोषणा भएको छ, अग्रगामी मोर्चा। के साँच्चीकै यो मोर्चा जनताको हक हितको लागि काम गर्नेछ, जनताको माग मुद्दाको लागि काम गर्नेछ कि पुरानै जसरी विगतका दिनमा पनि यस्ता यस्ता मोर्चा धेरै गठन भइसकेको थियो, तर ती मोर्चाहरू विफल भयो त? किन विफल भयो त? किनभने त्यसमा राजनीतिक स्वार्थ, पदको स्वार्थ, व्यक्तिगत स्वार्थले गर्दा ती मोर्चाहरू असफल भएको भनेर टिका टिप्पणी भइरहेको छ। र जसरी आज चाहिँ अग्रगामी मोर्चाको घोषणा भएको छ, अग्रगामी मोर्चाको घोषणा गरेको छ, के साँच्चीकै यो मोर्चा पनि जसरी पछिल्लो समयमा मोर्चाहरू गठन गरिएको थियो त्यसरी नै यो विफल हुने हो कि साँच्चीकै यो जनताको माग मुद्दालाई सम्बोधन गर्ने हो? हिजोसम्म एकअर्काको अनुहारै हेर्नै नसक्ने नेताजीहरू आज एकै ठाउँमा उभिनु भएको छ। 19-19 वर्षको दुश्मनी, त्यो दुश्मनीलाई साइडमा राखेर आज फेरि एकै ठाउँमा उभिएको छ। अब यहाँबाट प्रश्न के उब्जिन्छ भने के साँच्चीकै यो अग्रगामी मोर्चा जनताको हक हितको लागि हो कि मधेस केन्द्रित दलहरूको राजनीतिक अस्तित्व बचाउनको लागि हो कि ती नेताहरूको स्वार्थको लागि हो, ती नेताहरूको स्वार्थ पूर्तिको लागि हो भनेर प्रश्न उब्जिरहेको छ। यी मोर्चाका नेताहरूसँग हामी प्रत्यक्ष यी प्रश्नहरूको जवाफ लिने प्रयास गर्नेछौँ। जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, स्वागत छ यहाँलाई। अहिले आज जुन अग्रगामी मोर्चाको जुन घोषणा गर्नुभएको छ, यो अवस्था कसरी सिर्जना भयो, कसरी आयो कि मोर्चा बनाउनु पर्यो?
लोकतान्त्रिक गणतन्त्र र सङ्घीयतामाथि, समावेशितामाथि प्रहार भएको छ। मुलुकको स्वाधीनता सङ्कटमा परेको छ। तिनका निराकरणका लागि पहल गर्ने उद्देश्यका साथ यो मोर्चा बनेको
जसरी विगतमा पनि पटक पटक मोर्चाहरू बनाइयो, तर त्यो मोर्चाहरू किन टिक्न सकेन त?
होइन। विगतमा पनि बने, भविष्यमा पनि बन्ने छन् मोर्चाहरू, त्यो नराम्रो कुरा होइन। तर हरेक मोर्चाहरूले केही न केही योगदान गरेरै गएका छन्। सबै मोर्चाका अनुभवहरू लिएर हामी यो मोर्चालाई अगाडि बढाउने।
आज घोषणा गर्नुभएको छ अग्रगामी मोर्चाको, यो चुनावमा जानलाई मात्र हो कि जनताले यसबाट केही उपलब्धि पाउने?
हामी लामो यात्रा हुन्छ, ती यात्रामा चुनाव पनि आउन सक्छ, सङ्घर्ष पनि आउन सक्छ।
जनताले कसरी विश्वास गर्ने त यो मोर्चाप्रति?
हाम्रा कामबाट हामीले राम्रो काम गरे विश्वास गर्छन्, राम्रो काम गरेन भने किन विश्वास गर्छ?
यो अग्रगामी मोर्चाको 100 दिनको कार्ययोजना के के छ?
अब अघि पढेर सुनाएको यहाँहरूले पाउनु भएको छ, त्यही नै हो।
यो मोर्चाले साँच्चीकै जनताको हित काम गर्छ?
निश्चित रूपमा मोर्चाले जनताका हितका लागि कार्य गर्छ।
प्रभु शाहज्यूसँग 19 वर्षको त्यो दुश्मनी बिर्सेर चाहिँ उपेन्द्र यादवज्यू प्रभु शाहज्यू एकै ठाउँ उभिनु भएको छ।
त्यो त राम्रो कुरा हो नि,
यो के स्वार्थको लागि कि जनताको लागि?
होइन? यो राम्रो कुरा हो। बृहत हितका लागि सानातिना कुरालाई त्याग गर्नुपर्छ।
जसरी अहिले धार्मिक द्वन्द्व निम्तिएको छ, यहाँको विचारमा हिन्दू राष्ट्र हुनुपर्ने कि?
मेरो विचारमा राष्ट्र न हिन्दू न मुस्लिम न क्रिस्चियन, सबैको राष्ट्र हुने हो। हामी राज्य र धर्मलाई अलग गरेर हेर्नुपर्छ। हिन्दू धर्म हो, मेरो आस्थाको कुरा हो, तर मेरो भावनाको कुरा हो भने राज्यको चाहिँ के छ भन्दाखेरि सबैको भावनालाई समेट्नुपर्छ।
यति बेला हामीसँग हुनुहुन्छ डाक्टर सिकेरजी, स्वागत छ सर।
धन्यवाद।
विगतका मोर्चाभन्दा यो मोर्चामा के फरक छ?
अब अहिलेको देशको परिस्थिति फरक छ। अहिले एउटै पार्टीले झन्डै झन्डै दुई तिहाई आएको छ। फेरि त्यो भोट पनि मधेसबाट झन्डै झन्डै तपाईँको 78 सिटमा 74 सिट चाहिँ मधेसले दिएको छ। र त्यो पनि के गरेर आएको छ भन्दाखेरि हामी संहितालाई बलगर बनाउँछौँ, झन् अधिकार दिन्छौँ भनेर आएको थियो। र अहिले संविधान संशोधन हुने प्रबल सम्भावना छ।
होइन? तर यति हुँदाहुँदै पनि के देख्यो भन्दाखेरि हामीले जुन बाहिर कुरा सुनिरहेको छौँ त्यो प्रतिगामी जस्तो सुनिन्छ। त्यही भएर पनि हामी जुन अग्रगामी शक्तिहरू जति छौँ, संविधान संशोधन हुनुपर्दछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुनुपर्दछ, समानुपातिक समाजव्यवस्थाको रक्षा हुनुपर्दछ, त्यो जुन भन्ने शक्तिहरू थियो र त्यसको लागि ठुलो सङ्घर्ष र बलिदानी दिएका जुन शक्तिहरू थिए त्यो चाहिँ एकत्रित भएर सरकारले सहयोग गर्नका लागि नै ल यो दिशामा चाहिँ होइन संशोधन गर्नुहोस्, हामी पनि मद्दत गर्छौँ, जनताको बिचमा पनि त्यसको लागि माहौल बनाउँछौँ, वातावरण बनाउँछौँ, त्यसकै लागि यो चाहिँ अग्रगामी नामै चाहिँ त्यसै भएर अग्रगामी मोर्चा गठन।
यो विगतको मोर्चाहरू असफल हुनुको कारण के होला त?
अब हेर्नुहोस्, मोर्चा असफल सफल हुँदैन। मोर्चा भनेको कुनै विशेष प्रयोजनको लागि बनाइन्छ, कुनै चाहिँ चुनावैको लागि बनाइएको होला, कुनै एउटाको लागि बनाइएको होला, कुनै एजेन्डाको लागि बनाइएको होला। भनौँ न अब त्यति बेला भनौँ न एउटा कुनै आन्दोलनको लागि बनाएको मोर्चा त त्यो त आन्दोलन त भयो त होइन। अब त्यस्तै अहिले कुनै संविधान संशोधनको लागि मोर्चा होला भनेपछि त्यसले आफ्नो प्रयोजन पुरा गरेपछि स्वाभाविक रूपमा त्यो आफ्नो आफ्नो दिशा लाग्ने हुन्छ, त्यसमा चाहिँ हामीले अन्यथा लिनु पर्दैन। तर विगतको मोर्चाभन्दा यो म धेरै फरक किन मान्दिनँ भन्दाखेरि त्यसकै निरन्तरताको रूपमा लिन्छु। किन लिन्छु भन्दाखेरि घटक दल त त्यही हो नि, भनेपछि हामी त के हो त्यही, त्यसैले नामाकरण पुनर्नामाकरण गरे जस्तो भयो, बरु त्यसमा अझ एक दुईवटा दल थप गरिदियो जो चाहिँ हाम्रो एजेन्डामा सहमत भए, त्यो त झन् सशक्त बनाएर अगाडि बढेको हो नि त हामी। त्यसले
तपाईँ चाहिँ आफूलाई मधेसको विकल्पको नेताको रूपमा प्रस्तुत गर्नुभयो कि साँच्चीकै यी राजनीतिक दलहरूसँग तपाईँको विचारधारा मिल्छ त कि फेरि यो अब कति दिनसम्म टिक्छ भनेर पनि अन्यल छ नि त?
हामीले एउटा कुरा इतिहासमा के बिर्सिनु हुँदैन भन्दाखेरि देशमा जति बेला सङ्कट पर्छ, संविधानमाथि नै सङ्कट पर्छ, व्यवस्थामाथि नै सङ्कट पर्छ, चाहे त्यो 2007 सालमा होस्, त्यति बेला पनि नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी मिलेर गरेका थिए, 46 सालमा पनि सबै मिलेर गरेका थिए र 63-64 सालमा पनि 7 दल र माओवादी पनि मिलेर गरेका थिए। भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि जति बेला संविधान नै सङ्कटमा पर्छ, लोकतान्त्रिक व्यवस्था नै सङ्कटमा पर्छ, सँगै लोकतन्त्र गणतन्त्र नै व्यवस्था सङ्कटमा पर्यो भने त हामी सबै मिलेर नै जाने हो। र पार्टी मिलेको त होइन नि, सबैको आफ्नो आफ्नो पार्टी छँदैछ, आफ्नो आफ्नो पार्टी चलाओस्, तर एजेन्डाको लागि हामी एक ठाउँमा आयौँ, संविधान संशोधनको लागि एक ठाउँमा आयो, जनताको मुद्दामा हामी एक ठाउँमा आयौँ, त्यो बुझ्नुपर्छ
यो चुनावको बेलामा फेरि फरक फरक उम्मेदवार हुन्छ कि?
होइन। सकेसम्म अहिलेको एजेन्डा पढ्नु भयो होला, हामी सकेसम्म त्यसमा पनि मिलाउने कोसिस गर्छौँ। त्यो शक्ति एक ठाउँमा भयो भने त झन् राम्रो हुन्छ नि। र त्यसमा पनि विभिन्न मोडालिटी छ, त्यसमा चर्चा हुन्छ नै। र अहिले सबभन्दा पहिला सरकारले दबाब दियो संविधान संशोधन गर्न, चुनाव आएपछि त्यसमा पनि
मैले लास्ट प्रश्न गर्न चाहे, हिजोसम्म एकअर्काको अनुहार नै हेर्न नसक्ने आज चाहिँ एकै ठाउँमा आउनु भएको छ, यसले जनतामा के सन्देश जान्छ त?
धेरै सकारात्मक होइन, यो धेरै सकारात्मक छ।
यो नेताहरूको स्वार्थको लागि हो कि
स्वार्थ अब हामी सबै संसद बाहिर छौँ, हाम्रो के स्वार्थ छ? कसैको स्वार्थ छैन होइन। त्यही भएर हाम्रो एकदम समाजमा सकारात्मक सन्देश गएको छ यसले कि एजेन्डाको लागि सबैजना एक भयौँ। अब भनौँ न हामी एक आपसमा लडिराख्दाखेरि कसलाई फाइदा भइरहेको थियो होइन? खराब तत्त्वलाई फाइदा पुगिरहेको थियो। अब त एक भएपछि त जनताले पनि फाइदा हुन्छ नि त, त्यसरी लिनुपर्छ है त। ल जनताको हितको लागि हुन्छ।
यो जनताको हितको लागि हुनेछ? हस्, thank you. एकैछिन भनिदिनुहोस् न, एक दुईवटा प्रश्नहरूको जवाब छ।
उतै भनिसके, उतै भन्नुहोस्, उतै भन्नु। 28वटा बुँदाहरूमा स्पष्ट गरेको छु। अघि त्यहाँ पढेका बुँदाहरूलाई फेरि एकचोटि तपाईँले रिभ्यू गर्नुहोस्। सबै कुराहरू त्यहाँ छन्। देशका समस्याको, जातीय समस्याको, उत्पीडनको समस्याको, होइन, राष्ट्रियताका समस्याको, अर्थतन्त्रका समस्याको, युवाहरूको समस्याको बारेमा प्रष्ट रूपमा मोर्चाको अवधारणा पत्रमा 28वटा बुँदामा प्रष्टसँग भनिएको छ।
विगतको दिनमा पनि यस्तो मोर्चाहरू गठन गरिएको थियो, तर त्यो मोर्चाहरू किन टिक्न सकेन त?
त्यो विगतमा के थियो होइन, विगतको शिक्षा लिँदै त्यसलाई आत्मसमीक्षा गर्दै अगाडि बढ्ने भन्ने कुरा पनि त्यस अन्तर्गत रहेको छ। भोलिको व्यवहारले, भोलिको आवश्यकताले तपाईँहरूले देख्दै जानुहोला, प्रश्न गर्दै जानुहोला, हामी उत्तर दिँदै जाउँला। त्यस कारणले आजको कुरा के हो भने अग्रगामी मोर्चा आजको देशको आवश्यकता हो, जनताको आवश्यकता हो, एजेन्डाको अभिभावकत्व गर्नु आवश्यक, राष्ट्रियताको संरक्षण गर्न आवश्यक छ, संविधानको रक्षा गर्न आवश्यक छ। त्यस कारण अग्रगामी मोर्चा हो। यही कुरा
यो अग्रगामी मोर्चा कति दिनसम्म टिक्छ?
तपाईँ कहिलेसम्म मान्नुहुन्छ? तपाईँ कहिलेसम्म मान्नुहुन्छ?
तपाईँ प्रश्नको जवाब दिनुहोस् न।
तपाईँ कहिलेसम्म मान्नुहुन्छ?
जसरी विगतका दिनदेखि हेर्दै आइरहेको छु, पटक पटक मोर्चा बन्यो होइन, पटक पटक मोर्चा बनाइयो तर विफल भयो नि त होइन।
होइन, यस्तो प्रश्न हुँदैन नि, यस्तो प्रश्न हुँदैन नि, यस्तो प्रश्न हुँदैन के।
यो कहिलेसम्म टिक्छ तै पनि अलिकता भन्नुहोस् न।
प्रश्न गर्न पनि सिक्नु न साथीहरूले। कति दिनसम्म टिक्छ भन्ने घोषणा आज गरेका छौँ। देशको समस्याको समाधान, वर्गीय, जातीय, लैङ्गिक समस्याहरू, सुकुम्बासीका समस्याहरू, उत्पीडनका समस्याहरू, शिक्षा स्वास्थ्यका समस्याहरू, मजदुरका समस्याहरू, राष्ट्रियताका समस्याहरू हल नभएसम्म यो मोर्चा निरन्तर अगाडि बढ्छ।
अहिले जुन अग्रगामी मोर्चा घोषणा गर्नुभयो आज, यो मोर्चा साँच्चीकै जनताहरूको हितको लागि हुनेछ कि नेताहरूको अस्तित्व जोगाउनलाई?
नेताहरूको अस्तित्व जोगाउनको लागि गठन गरिया मोर्चा होइन। नागरिकका सम्बोधन गर्नुपर्ने मुद्दाहरूलाई सरकार समक्ष पुर्याएर सुनिश्चितीकरण गर्नका निमित्त गठन गरिएको मोर्चा हो।
जसरी विगतका दिनमा पनि पटक पटक मोर्चाहरू गठन भइयो, सडकमा जसरी आन्दोलनको क्रममा चाहिँ विभिन्न जनताहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो र नेताहरू सत्तासम्म पुग्नुभयो, त्यो अहिले त्यो जनताहरूको अवस्था कस्तो छ त? त्यो रोडमा सङ्घर्ष गरेको, सडकमा सङ्घर्ष गरेको जनताहरूको
त्यो ज्यान गुमाउने धन्दा, त्यो रक्तपात गर्ने धन्दा हामीबाट हुँदैन। हामी शान्तिपूर्ण तरिकाले आफ्नो मुद्दालाई उठान गर्छौँ।
कति दिनसम्म टिक्छ सर?
सधैँ यो मोर्चा टिकोस् भन्ने कामना गर्नुपर्छ।
जुन आज अग्रगामी मोर्चाको जुन घोषणा गर्नुभएको छ, यसमा चाहिँ कतिवटा दल सम्मिलित छ?
9वटा।
अनि यो चाहिँ साँच्चीकै जनताहरूको हितको लागि हुनेछ कि नेताहरूको स्वार्थ पूर्तिका लागि?
अब यस्तो छ, तपाईहरुले यो कुन कन्टेक्स्टमा कसरी बनेको छ भनेर हेर्नुपर्छ। यहाँ नेताहरूको स्वार्थ के छ र आज हामी सब पार्लियामेन्टमा नभएका एउटा राजनीतिक रूपमा सधैँ जनताको पक्षमा लडिरहेका, सङ्घर्ष गरिरहेका मान्छेहरू भएको कारणले यो जनताको पक्षमा यो सरकारले काम गरोस्, राष्ट्रको हित होस्, जनताको हित होस्, हाम्रो संविधान राजनीतिक जुन उपलब्धि छ त्यो उपलब्धि खेर नजाओस् त्यो भन्ने हो। यसमा कुनै नेताहरूको स्वार्थ छैन।
जसरी सर सडकमा आन्दोलन गरेको ती जनताहरू है, त्यहाँबाट चाहिँ मधेसी नेताहरू उदाउनु भयो, मधेस केन्द्रित दलहरू उदाउनु भयो, सत्तासम्म पुग्नुभयो, तर त्यो मधेसी जनताहरूको अवस्था कस्तो छ, त्यो सामुदायिक अवस्था कस्तो छ त हेर्नु भएको छ?
थाहा छ मलाई, थाहा छ, थाहा छ।
अहिले पनि शिक्षाको अवस्था त्यस्तै छ, स्वास्थ्यको अवस्था त्यस्तै छ।
त्यो मधेसी त्यो उहाँ नेताहरू नै गर्नु होला है, त्यो सम्बन्धित मान्छेलाई गर्नु भने राम्रो हुन्छ।
हजुर,
ल धन्यवाद।
यो अग्रगामी मोर्चाको उद्देश्य के हो त?
यो अग्रगामी मोर्चाको उद्देश्य भनेको आज जुन हाम्रो देशको अवस्था व्यवस्था जुन सङ्कटमा फस्दैछ त्यसलाई खबरदारी गर्नको लागि होइन।
कि नेताहरूको अस्तित्व जोगाउनलाई?
नेताहरूको अस्तित्व यो मोर्चा बनेर अस्तित्व जोग्छ र
किनभने निर्वाचनमा त जनताहरूले त देखाइदिनु भयो नि त विश्वास।
होइन, हिजो होइन, एकदम जनताले देखाएको छैन। जनताले विगतमा गलत काम, भ्रष्टाचारी लगायतको जुन गलत कामको यसमा उनीहरू भोट हालेर एउटा नयाँ परिवर्तन होस्, देशमा बेरोजगारी हटोस्, शिक्षा र स्वास्थ्यको राम्रो व्यवस्था होस् भनेर आवत कुराहरूको लागि जनताहरू विश्वास गरेर भोट हाले। समानुपातिक समावेशी, लोकतन्त्र, धर्मनिरपेक्ष यावत कुरालाई बचाउनको लागि संविधानमा धेरै कुरा राम्रा जुन जुन भएको छ उसलाई बचाउने, जो जो भएको छैन संविधान मार्फत गराउने भनेर भोट हालेको हो। यो सबैले अवगत भएको कुरा हो। तर भोट हालेपछि सरकारको 100 दिनभन्दा बढी भयो। सरकारहरूको जुन वक्तव्यबाजी र जुन कुराहरू आइराखेको छ त्यसले के देखाएको छ भने देश आर्थिक सङ्कटमा जर्जर भइराखेको छ। युवाहरू दैनिक हजारौँ हजारको सङ्ख्यामा विदेश छन्। अर्को कुरा सबभन्दा दुःखद कुरा के छ भने शिक्षा स्वास्थ्य एकातिर छँदै थियो। अब वाक् भएर युवाहरू के अरे सबै साथी मृत्युवरणमा जान खोज्यो, आत्मदाह गर्न थालेका छन्। हिजो भर्खर तपाईँ सुन्नुभएको होला, एउटा क्यान्सर पीडित महिलाले पैसा नपाएर वाइफ हस्बेन्ड हाम फालेर आत्मदाह गर्यो।
यो सरकारको त 100 दिन जति भएको छ, तर हिजोसम्म तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, तपाईँहरूले के गर्नुभयो त?
सुन्नुहोस् न, हामीहरू समावेशी समानुपातिक हामीहरूको स्थापित गरेका छौँ, गणतन्त्र हामीहरू गरेका छौँ, लोकतन्त्र हामीहरू गरेको छ, संघीयता हामीहरू गरेका छौँ। संघीयतामा प्रदेशहरू जुन हाम्रो जुन जति हुनु पर्यो त्यति भएन, होइन, धेरै पाएको छैन।
मधेसीले आफ्नो हक अधिकार पायो त सबै?
संघीयता भयो र संघीयताले प्रदेशहरूलाई अधिकारै पाएको छैन, कानुनी अधिकारै पाएको छैन। त्यसको निम्ति हामीहरूले सङ्घर्ष गर्नु परिरहेको छ अहिले।
यो विगतमा पनि यस्ता यस्ता मोर्चा बन्यो, तर यो विफल हुनुको कारण के त?
होइन, मोर्चामा कस्तो छ भने मोर्चा बन्यो तर यस्तो अग्रगामी मोर्चा यस्ता नेताहरू सबै नेता मिलेर बनाएका पनि थिएन। कहिलेकाहीँ चुनावको लागि मोर्चा भयो, कहिलेकाहीँ के अरे लोकल प्रदेश स्तरीय मोर्चा भयो। तर यो देशको सारा जात जाति पश्चिमबाट त्यो रेशम चौधरीको दुःखको कुरा सुन्नुभयो, यता मधेस विद्रोहबाट उपेन्द्र यादवजी स्थापित भएको, जनआन्दोलनबाट जनार्दन शर्माजी जस्ता व्यक्तिहरू, रिजमानजी जति थियो सबै यो जनताको निम्ति लडेर लड्नको लागि तयार भएका व्यक्तिहरूको मोर्चा बनेको छ।
त्यही त बुझ्न नसकेको कुरा के हो भने हिजोको दिनमा मधेस आन्दोलन हुँदाखेरि विभिन्न मधेसी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यानको आहुति दिनुभयो र त्यहाँबाट उदाएको तपाईँहरू जस्तो नेता, तपाईँहरूको अवस्था परिवर्तन भयो, तर जनताको अवस्था कस्तो छ यहाँहरूलाई थाहा छ?
होइन, कसै हामीहरूको पनि अवस्था परिवर्तन भएको छैन, जनताको अवस्था त्यस्ता त्यस्तै छ। हामीहरू संघीयता ल्याएर प्रदेश बनायौँ, एक त बजेटै गएन, कानुन यति कानुन बनाएर हाम्रो मुख्यमन्त्री लालबहादुर राईको टाइममा र यो कुरा यसले अझ कति राम्रो हुनुपर्थ्यो त्यो हुन सकेको छैन।
के गल्ती भयो कि मधेसी जनताले, मधेसी समुदायले तपाईँहरूलाई विश्वास गरेन योपालि?
यसपालि यस्तो छ, हामीले विश्वास गर्ने मात्रै कुरा आएन कि यसपालि दुईटा कुरा के देख्यो भने देशभित्र पहिलाको शासकहरू पक्ष र विपक्ष भएन देशमा। जुन दिन पक्ष र विपक्ष मिल्यो नि त्यही दिन पनि एउटा ग्रहण देशमा लागेकै थियो। कुनै पनि देशमा प्रतिपक्षको एउटा भूमिका हुन्छ खबरदारीको, त्यो भएन। अर्को कुरा उनीहरू के गर्यो, मिलिजुली गरेर सबै कुरा निर्णय गरेर अगाडि बढ्न थाले। जनताले एकचोटि होइन, अब पुरानो होइन, एकचोटि नयाँले नै मौका दिनुपर्छ भनेर अहिले वही जनता सुन्नुहोस् न, वही आजिज थियो, अहिले त्यही जनता पस्ताइराखेको छ।
जनताहरू आजित छन् त,
अहिले त्यो जनताहरू भन्दैछन् कि उपेन्द्र यादव, सीके राउतहरू जस्ता व्यक्तिले सदनमा पठाउनु पर्थ्यो, त्यही जनताहरू बोलिराखेका छन्।
तर जनता के भन्दैछ भने हिजोको दिनमा हाथी छाप चप्पल पड्काएर हिँड्ने नेताजीहरू अहिले करोडौँको गाडीमा घुम्दैछ, तर जनताको अवस्था जिउका त्यो चाहिँ यो जनताको लागि नेताहरू लड्दा लड्दै आफू कसरी धनी भइहाल्छ?
एउटा सुन्नुहोस्, हाथी छाप जुत्ता लगाएको व्यक्ति के सधैँ हाथी छाप जुत्ता लगाएर नै हिँड्नुपर्ने हो?
तपाईँ नेताहरूको विगतको अवस्था हेर्नुहोस् न।
सुन्नु न, विगतको अवस्था सबैको बारेमा थाहा छ, सबैको आफ्नो ब्याकग्राउन्ड छ, सबैको आफ्नो खानदान छ, पृष्ठभूमि छ। हामी मधेसमा रहने व्यक्तिको सबैको जग्गा जमिन छ। जनताले सबभन्दा पहिला जुन हामीले हेपेको थियो, त्यो हाम्रो पहिचान पाएका छौँ। हामी संहिताका कुरा गरेका थियौँ, जुन हामी पूर्वदेखि पश्चिम एउटा प्रदेश बनेको थियौँ, त्यसमा 7वटा प्रदेश बनेमा हाम्रो मधेस प्रदेशै बनेको लगायत अरू प्रदेशहरू बनेका छन्। त्यसमा प्रदेशदेखि सङ्घमा आजसम्मको इतिहासमा कुन दलितले मान्य यिनीहरू बनाएको थियो, एउटा कुनै ठाउँमा दिएको थियो, एउटा मधेसीले दिएको थियो। अहिले हरेक पार्टीबाट दलित, जनजाति, आदिवासी, महिला, मधेसी सारा व्यक्ति सदनदेखि सङ्घदेखि प्रदेशमा प्रतिनिधित्व गर्न पाएका छन्, सभामुख बन्न पाएका छन्। अहिले ठाकुर बनेको त्यो त आन्दोलनको उपज हो नि। त्यो के ठाकुर उपसभामुख रुबी ठाकुरले कसले चिनेको थियो? यस्ता यस्ता ठाकुरले कसले चिनेको थियो? यो मधेस आन्दोलनको कारणले आज रुबी ठाकुर पनि उपसभामुख बनेका छन्।
त्यो मधेसी जनताहरूको अवस्था कस्तो छ, त्यो सामुदायिक अवस्था कस्तो छ त हेर्नु भएको छ?
थाहा छ मलाई, थाहा छ।
नदिने उहाँहरूको काम थियो, उहाँहरूले कसरी जवाब दिनुभएको छ, कतिको जवाब दिनुभएको छ, अब यो चाहिँ जनताहरूले मिलाएर बुझ्नु होला र जनताहरूले सोध्न चाहेको प्रश्न, जनताहरूले गर्न चाहेको प्रश्न हामीले गरेका छौँ।